तामाङ जातिको विषयमा व्यक्तिगत ढङ्गले भन्ने हो भने म आफैले पनि धेरैवटा कामहरू, धेरैवटा सृजनाहरू तामाङ जातिलाई समर्पण गरेर लेख्ने एउटा कविको हैसियतले पनि म यहाँ उभिएको छु भन्नुहोस्, मान्नुहोस्, सम्झिनुहोस्। म कुलपति मात्र होइन, अहिले एउटा कविको हैसियतले पनि उभिएको छु। सम्भवतः नेपाली मूलधारको कविता सृजनामा जो खस नेपाली भाषामा लेखिने गरिन्छ, जसलाई मूलधार भनिन्छ, नेपाली राज्यले नै मूलधार भन्छ, त्यो मूलधार भनिने माहौलमा तामाङ जातिलाई सम्झेर सम्भवतः सर्वप्रथम मैले एउटा कविता लेखेको थिएँ, पिपा पल्टनको हिसाब भन्ने। मैले त्यो कवितामा पिपा पल्टनको हिसाब मागेको छु। तामाङ जातिलाई इतिहासमा जङ्गबहादुर राणाको मुलुकी ऐनले मासिन्या जातिको रूपले जुन यो तामाङ जातिलाई हेरियो, ती सम्पूर्ण इतिहासको हिसाब मैले मागेको छु त्यो कवितामा। अर्को एउटा कविता छ भीमफेदीको उकालो र तामाङ राष्ट्रको शिर भनेर अर्को एउटा घटनालाई लिएर फेरि मैले तामाङ जातिमाथि एउटा कविता लेखेको छु। त्यो स्मरण भइराखेको छ, अहिले म त्यहाँ बसिराखेको छु, त्यो मेरा कविताहरू स्मरण भइराखेको छ। अर्को एउटा यहाँहरूले यदा कदा कसैले सुन्नुभयो होला, त्यो सम्भवतः रेकर्ड भयो होला, एउटा गीत लेखिदिएको छु मैले। आज यहाँ राजु स्याङतनको नाम देखिरहेको थिएँ प्यानल डिस्कसनमा होला, आउँछ नि होइन राजु स्याङतन? राजु स्याङतन आफै गएर तामाङ जातिको लागि एउटा गीत लेखिदिनु पर्यो दाइ भनेर एउटा गीत लेखिदिएको छु मैले। त्यो तपाईँहरूले अवश्य पनि प्रत्येकले सुन्नुहोला। त्यो एकजना बहिनी के अरे निर्मला घिसिङ होइन, निर्मला घिसिङको स्वरमा रेकर्ड भएको छ।
यहाँ उपस्थित हुनुभएको छ। यहाँ उपस्थित हुनुभएको छ।
छ? कहाँ छ निर्मला छ? ए, दरबार बनायौ, धरहरा ठड्यायौ, याम्बु सहरको सडक बनायौ, पुस्तौँ पुस्ताको पुस्तौँ पुस्ताको गर्दन झुकिन्जेल राजा महाराजाको सवारी चलायौ, ओ ताम्बा नायक भन तिमीले के पायौ। हिसाबहरू मागिराखेको छु मैले पनि। गैर तामाङ जाति भएर पनि पीडाहरू एउटै हो। सुदूर पूर्वको किराँती भए पनि हामी नेपाली आदिवासी जनजाति प्रत्येकको पीडाहरू एउटै हो। अलिकति हाम्रो संस्कृति फरक होला, अलिकति हाम्रो भाषा फरक होला, तर राज्यले गरेको, राज्यले दिएको दमनको पीडा, त्यसको छाप, त्यसको घाउ एउटै हो। त्यसले गर्दाखेरि म हरेक हिसाब मागिराखेको छु र तामाङ जातिको बिचमा, किनभने काठमाडौँमा मेरो उर्वर काल बितेको हुनाले मैले तामाङ जातिको पीडाहरूभन्दा उपरान्त वास्तवमा आफूले पनि यहाँ त्यही पीडा अनुभूत गरेर नै मैले यस्ता कविताहरू, गीतहरू लेखेको छु। र यस्तो ऐतिहासिक कुराहरूले छुन्छ मलाई। राज्यले तामाङ जातिलाई सुगौली सन्धि पश्चात नेपालमा लाहुरे संस्कृतिको प्रादुर्भाव भयो, तर लाहुर पनि जान नपाउने भनेर शासकहरूले, तत्कालीन शासकहरूले तामाङ जातिलाई त्यसरी बन्देज गरेको थियो। लाहुर पनि जान नपाउने, अरू जातिलाई खोजी खोजी जान्न हजुर जान्न हजुर भन्दा पनि खोजी खोजी धकेलेर पठाउनु, तामाङ जातिलाई लाहुर पनि जान नपाउने बन्देज लगाएको थियो। यसको दुईटा कारण थियो। एउटा कारण के थियो भने तामाङहरू लाहुर गयो भने शिक्षित भएर आउँछन् र खतरा हुन्छ। दोस्रो कारण के थियो भने शासकहरूको सेवा गर्ने एउटा सोझो इमान्दार दास चाहिएको थियो तिनीहरूलाई।
विभिन्न कारणले, ऐतिहासिक कारणले तामाङ जातिलाई यसरी यो हिसाबमा अहिलेसम्मको यो स्थितिमा ल्याइपुर्याएको छ। त्यसले गर्दा यहाँहरूलाई म खास गरी के भन्न चाहन्छु भने दुईटा कुरा, ज्ञान भनेको त मैले भनिरहनु पर्दैन, पूर्ववक्ता मित्रले भनिसक्यो। ज्ञान भनेको जीवन निर्वाह गर्ने हजारौँ वर्ष अगाडिदेखि एउटा परम्परा हो। ज्ञान परम्परा भनेको हजारौँ, जस्तो हामीले डम्फु बजाएर आज यो कार्यक्रमको उद्घाटन गऱ्यौँ, त्यो कति सय वर्ष अगाडि, त्यो कति हजार वर्ष अगाडि पेङदोर्जेको ज्ञानको परम्परा हो यो। पेङदोर्जेले निर्माण गरेको यो के अरे डम्फु बजाएर हामीले उद्घाटन गऱ्यौँ, त्यो ज्ञान हामीले अहिलेसम्म पनि प्रयोग गरिराखेको छौँ। त्यसले जीवन निर्वाहको लागि पुर्खाहरूले प्रादुर्भाव गरे, पुर्खाहरूले निर्माण गरेका सम्पूर्ण ज्ञान पद्धतिहरू, ज्ञान परम्पराहरू, जसले गर्दाखेरि जुन श्रृङ्खलाले अहिलेसम्म हामी बाँचेका छौँ, ती सम्पूर्ण कुराहरू ज्ञान परम्परासँग भित्र पर्छ। यी सम्पूर्ण कुराहरूमाथि यहाँहरू आज छलफल गर्नुहुनेछ, बहस गर्नुहुनेछ। र मलाई चाहिँ के लाग्छ भने राज्यको कुरा आयो यहाँ, एकजना पूर्ववक्ता विद्वानले भन्नुभयो राज्यले गर्नुपर्ने हो यो विषय त। खासमा नेपाल प्रज्ञा प्रतिष्ठान पनि राज्यको एउटा निकाय हो, सरकारको अनुदानबाट चल्ने निकाय हुनाले यो पनि राज्यको एउटा अंश हो, यसले गर्नुपर्ने हो भन्ने प्रश्न उहाँले गर्नुभयो। वास्तवमा यो सत्य हो, राज्यले गर्नुपर्ने, राज्यले नगरेर नै, राज्य असहिष्णु भएर नै, आम नेपालका आदिवासी जनजातिमाथि राज्य असहिष्णु भएर नै आफैले गर्नुपर्ने स्थिति भइराखेको छ यहाँ। यद्यपि राज्यको एउटा अंशियार भएर पनि हामीले चाहिँ केही थोरै थोरै कामहरू गर्दैछौँ, नेपाल प्रज्ञा प्रतिष्ठानले केही थोरै थोरै काम गर्दैछौँ। हामी आउन साथैदेखि प्रत्येक महिनाको अन्तिम शुक्रबार यसरी नै नेपालका मातृभाषामाथि श्रृङ्खलाबद्ध कार्यक्रम चलाइ नै राखेको छौँ। हामी 13औं 14औं श्रृङ्खलामा पुगिसकेका छौँ। तामाङ भाषाको विषयमा पनि हामीले काम गरिसकेका छौँ, गर्दैछौँ र यहाँहरूलाई जानकारी रहोस्, छिटै नै नेपाल प्रज्ञा प्रतिष्ठानले तामाङ भाषाको पत्रिका पनि निकाल्दैछ। यहाँहरूलाई यो जानकारी पनि दिलाउनु। अब जाँदा जाँदै धेरै कुरा नबोल्नु, जाँदा जाँदै दुईटा कुरा चाहिँ मलाई खट्किन्छ सधैँ। ज्ञान परम्परा, ज्ञानको विषयमा कुराहरू आइसकेपछि दुईटा कुरा चाहिँ खास गरेर खड्किन्छ। हामी सम्पूर्ण यो तामाङ जातिले मात्रै भन्दिनँ, सम्पूर्ण आदिवासी जनजाति, नेपालका आदिवासी जनजातिहरूमा दुईटा कुरा ज्ञान परम्पराको विषयमा आउँदाखेरि ज्ञान परम्पराको विषयमा पहिलो कुरा चाहिँ हामीले के चाहियो भने हजारौँ वर्ष अगाडिदेखि निर्मित हाम्रो ज्ञानलाई प्रत्येकले स्वामित्वकरण गर्नु पर्यो। एउटा कुरा प्रत्येकले स्वामित्वकरण गर्नु पर्यो। त्यो भनेको हाम्रो ज्ञान परम्परामाथि अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, खोज गर्नु पर्यो, त्यसलाई अवलम्बन गर्नु पर्यो। जीवन निर्वाहको लागि त्यसलाई पुर्खाहरूले अवलम्बन गर्यो भने हामीले किन नगर्ने, अवलम्बन गर्नु पर्यो। एउटा ज्ञान परम्पराको स्वामित्वकरण। अर्को यहाँहरूलाई हामीमा भएको कमजोरी ज्ञान परम्पराको राजनीतिकीकरण, यो चाहिँ जिरो छ हामीसँग। पोलिटिसाइज हुनुपर्छ हरेक विषयमा। जस्तो यहाँ हामीले जुन काम गर्दैछौँ नि, हेर्दा प्राज्ञिक काम होला तपाईँहरूलाई, तर यो राजनीतिक काम हो। आफ्नो विषयमा भन्नु, आफ्नो विषयमा म यो हुँ भन्नु, आफ्नो अस्तित्वको विषय, आफ्नो पहिचानको विषयमा बोल्नु भनेको नेपालको सन्दर्भमा ठुलो राजनीति हो। र मैले एउटा कार्यक्रममा के भनेको थिएँ भने विचार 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 भन्थ्यौँ हामी, विभिन्न खालको विचार, मार्क्सवाद भन्छौँ, पुँजीवाद भन्छौँ, नवोदारवाद भन्छौँ, के के भन्छौँ नि। नेपालको सन्दर्भमा सबभन्दा ठुलो विचार भनेको आदिवासी विचार हो, यहाँका राष्ट्रहरूको विचार हो, सबभन्दा ठुलो विचार हो। त्यसले गर्दाखेरि हाम्रो आफ्नो चिजलाई राजनीतिकीकरण गर्नको लागि हामी एकदमै पछि परेका छौँ। भन्नुको अर्थ के भने पोलिटिसाइज भन्नुको अर्थ के नेपालमा चाहिँ कस्तो बुझिन्छ भने पोलिटिक्स भनेको खालि भोट माग्नु, चुनावमा लड्नु र चुनावमा जित्यो भने मन्त्री हुनु, सांसद हुनु, यति मात्रै पोलिटिक्स बुझिन्छ। यो होइन पोलिटिक्स भनेको। यो भनेको त भोटको खेती मात्रै हो। भनेको आफ्नो लागि लड्नु भनेको, हरेक विषयमा लड्नु भनेको त्यसलाई राजनीतिकीकरण गर्नु हो। यो राजनीतिकीकरण गर्ने, पोलिटिसाइज गर्ने कर्ममा चाहिँ नेपालका आम आदिवासी जनजातिहरु चुकेका छन्, पछाडि हटेका छन्, पछि छन्, एकदमै पछि छन्। त्यसले गर्दाखेरि पनि राज्य सत्ताले सधैँ ओझेलमा पारिराखेको छ। यद्यपि सबै कुरा राज्यले ओझेलमा पारेको हुनाले नै हामी यो गरिराखेका छौँ, तर पनि लड्न पुगेको छैन, अझै पनि लड्न अझै पुगेको छैन हामीलाई। जुन हिसाबले हामीलाई ओझेलमा पारिएको छ, राज्यकै तवरबाट ओझेलमा पारिएको छ। त्यसले गर्दाखेरि हामी यो दुईटा विषयमा चुक्न हुँदैन।